उताबाट उखालेर ल्याएको एक्लैले।
जम्मा 52 जति रहेछ। हेलो नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा। अब सुरु गर्दैछु मेरो दिनको कहानी। बोजू खेतमा काम गर्दै हुनुहुन्छ अनि म चाहिँ बोजूनिर जाँदै हो। ज्याकेट खुलाइराख्नु पऱ्यो। कसको हो बोजू ज्याकेट? यो ज्याकेट कसको हो?
हिजो पानी परेर कोदो रोप्नु पाइएन, आज कोदो बिउ उखालेको।
भोलि खेत लालहरू नि आउँछ बोजू?
आउँछ।
भोलि चाहिँ थुप्रो हुन्छ होइन? अनि
थुप्रै होइन, तिन चारजना होला।
तिन चारजना मात्र?
यति छ।
हजुर। अनि तिन चारजना हुन्छ अरे। अनि हल्का फुल्का भयो भने गफ गाफ हुन्छ के अरे उहाँहरूको होइन? अनि रमाइलो हुन्छ हल्का भयो भने। अनि खाजा बनाउनुहुन्छ बोजूले है? अनि खाजामा चाहिँ खाना हुन्छ कि गाउँमा चाहिँ है बोजू? खाना तरकारी हुन्छ खाजामा।
उताबाट उखालेर ल्याएको एक्लैले।
यो बिउहरू बोजू? म पनि बोजूसँग कोदोको बिउहरू उखाल्दै हो होइन? मैले हात उखालिसकेको थिएँ, बोजूले उता फाल्नु राख्नु भएछ। अब डाइरेक्ट भरे घर फर्केर भेटौँ ल गाइज।
15-16 वर्षदेखि नै काम गरेको। बजै थिएन के अरे, बजै अर्को बाबाको बजै आमा थियो के अरे, हाम्रो मम्मी त थिएन के अरे, बाबा बित्यो। अन्त कसले गर्ने काम?
यस्तो चर्को घाम लागिरहेछ नमम, डेन्जर चर्को घाम लाग्यो होइन। बोजू चाहिँ कसरी काम गर्न सक्नु भएको छ यस्तो चर्को घाममा? बिर्काहरू नि छ बोजू है।
यतिले सुन्दा हुन्छ बताउन।
तिमम क्यार्से?
ठिक।
यताबाट चाहिँ घाम आँखामा परेर बोजूको, त्यही भएर उताबाट आउँछु भन्नुभएको छ। म चाहिँ एकछिन यता माथि रेस्ट गर्न आएको थिएँ होइन। अनि यहाँ कहाँबाट आयो जुका कपालमा, कहाँबाट तट टाउकोतिर आउँछ होइन जुका नि कहाँबाट। घाम गयो बल्ल। अब चाहिँ म रोक्दिनँ, अब चाहिँ म नन काम गर्छु। बोजू, तपाईँ थाक्नु भएन?
ओइ। थाक्यो नि।
बस्नु न नि एकछिन।
ए, रात परिसक्यो, के बस्ने?
तपाईँ कसरी काम गर्न सक्नुहुन्छ यति धेरै? शक्ति छ क्या तपाईँसँग?
ए, शक्ति छ नि। त्यसो भए मर्नै लागेको।
नन काम गरे गरे हुनुहुन्छ बोजू चाहिँ।
काम गरेको।
त्यहाँ अरू बोजूहरू हेर्नु त बोजू, कस्तो आराम गरेर बस्छ, कस्तो मोटा सब बोजूहरू। तपाईँ नि यहाँबाट त आराम गर्नु बोजू।
के खाने र म?
बसी बसी खानु न, बसी बसी खानु। अब चाहिँ आफ्नो बारेमा चाहिँ सोच्नु क्या। के के हो बोजू?
हो नि त।
त्यहाँ हेर्नु त सब बोजूहरू कस्तो मोटाएर बस्या, तपाईँ चाहिँ दिन रात काम गर्नुहुन्छ अनि कस्तो दुब्ला तपाईँ चाहिँ।
18 जना छ होला, 18 जनामा।
गाउँमा? गाउँमा?
हाम्रो परिवारमा के?
ए हजुर।
18 जना छ, म एउटा काम गर्ने। तल बारीमा रोप्नु भनेको कोदोको बिउ, त्यसो भएर राखेको, अलिकति मात्रै राखेको क्या, पोहोर जति छैन के, किन फाल्ने एकैचोटि भनेर 10-12 बाथी भन्यो भने आउँछ भनेर माया लाएर रोप्नु लागेको। यहाँ त भट्ट मात्रै रोप्ने भनेको, ढुकुरले भट्ट टिप्यो अनि कोदो पनि रोपेको यहाँ दुईवटा घरमा।
पानी पऱ्यो बोजू, जाऊँ अब त, जाऊँ बोजू, पानी पऱ्यो।
ठुलो पऱ्यो होइन?
ठुलो पर्छ अब एकछिनमा बोजू, 5 बज्न लागिसक्यो।
बिउ त कुल्चिने।
आमा।
बिउ कुल्चिने।
झुकेर कुल्चियो त।
पानी पऱ्यो के अरे, प्लास्टिकहरूलाई बिउ उखालेको।
बोजू चाहिँ पानी पर्दा नि प्लास्टिक ओढी ओढी काम गर्नुभएको छ होइन। अनि म चाहिँ अब एकछिन भित्र बस्छु कि त म घर गएर तपाईँलाई चिया बनाऊँ बोजू? फेरि आगो फुक्नुपर्छ है। ल घर जान्छु अब म, अनि बोजूको लागि चिया बनाउँछु म चाहिँ। चाबी भित्रै छ है, हातले भ्याउँछ बोजू है। हजुर।
त्यो साङ्लो यसरी गर्नु त अनि यसरी हात हाल्नु है।
ल म बोजूको लागि चिया बनाउँछु। त्यहीँ भित्र कोइल के अरे खरानीभित्र हुन्छ है आगो।
घुसारेको छ।
ल अब हेर मैले आगो फुक्न सक्छ सक्दैन। अब आगो फुकिने कस्तो गाह्रो काम हुन्छ फेरि गाउँमा चाहिँ।
दुध चाहिँ उता राख्नु है।
ल ल, बोजू चाहिँ दुध चिया खानुहुन्न अरे, अनि बोजूको लागि कालो चिया बनाउँछु घर गएर। अब खरानीबाट आगो निकाल्यो होइन, अब चाहिँ आगो फुक्नुपर्ने हुन्छ। मैले पानी हालिसकेँ होइन, अनि आगोमा राखेको छ। अब यहाँ चियापत्ती, चिनी, नुन हाल्नुपर्ने छ। चियापत्ती हालिसक्यो, म चाहिँ नुन र चिनी खोज्दै हो। अझ पाएन नुन हो कि के हो? ठुलो पोको छ यो त। तर खोजेँ होइन, तर पनि भेटाएन मैले चाहिँ नुन र चिनी। कति बेर पोकारी खोल्यो है, हेऱ्यो कति धेरै, तर भेटाएन। अब चाहिँ बोजू आउनुहुन्छ अनि बोजूलाई हाल्नु भन्छु म नुन र चिनी।
खेतबाट झरेको, अब कुखुरालाई आहारा दिनु लागेको म त। आगो फुक।
बाजे गोरुबाट आइसक्नु भयो, अनि पछि चाहिँ खानाहरू बसाल्दै हुनुहुन्छ। अनि।
अनि चियामा चाहिँ मैले अलिक बेसी नै हालेको छु चियापत्ती। कस्तो भएको छ चिया नै। यो भित्र चाहिँ वेट मेसिन छ होइन। अब मेरो वेट कति रहेछ हेर्छु। जम्मा 52 जति रहेछ, 52 53 जति। मेरो वेट चाहिँ पहिला 62 63 हुन्थ्यो होइन, तर आजकल चाहिँ लास्टै दुब्लाएको छ म। त्यही टाइममा नखाने भएर अबबाट चाहिँ ग्लो अप जर्नी स्टार्ट हुन्छ मेरो होइन। टाइममा खान्छु, त्यही हो। हल्का फुल्का मोटाउनु पर्ने छ। रात पर्न लाग्यो, एकछिन बारीतिर डुल्छु यसो लाएर। पानी चाहिँ रोकिएछ होइन, हिँड्नलाई सही हुन्छ। अनि ठ्याक्कै मलाई चाहिँ यस्तै यस्तै राति राति डुल्न मजा लाग्छ मलाई चाहिँ। म चाहिँ लास्ट दुब्लाएको छ होइन। अनि गाउँ आउन साथ मलाई होइन कहिले अब कपाल के पालेको त्यस्तो अरे, अनि कहिले अब घरमा बसी बसी त्यो सर्प जस्तो घरमा त्यो सर्प गन्ध भएको छ अरे, घरमा बसी बसी के साह्रो दुब्लाएको अरे होइन। अनि थुप्रै कुराहरू सुन्यो। अनि उहाँहरूले भनेर नै होइन म अब ग्लो अप हुन्छु भनेर सोचिदिएको। म चाहिँ अब आफ्नै लागि पनि हो होइन, हल्का भए पनि चेन्ज चाहिँ हुनुपर्छ जस्तो लाग्यो लाइफमा चाहिँ होइन। एउटै तरिकाले बसेर हुन्न जस्तो लाग्यो, त्यसैले यसो लगाएर ग्लो अप जर्नी स्टार्ट हान्न लाग्यो। मलाई चाहिँ बालै लाग्दैन मलाई मान्छेहरूले होइन के सोध्छ होइन, ए के भन्छ, ए दुब्लायो होइन भन्न त भनिहाल्छ। कति सुनिरहन्छ मैले के के भनिरहन्छ मान्छेहरूले होइन। त्यही नि म चाहिँ चुपचाप बस्छु, केही नि रिप्लाई दिँदैन म चाहिँ। त्यही हो, बालै लाग्दैन कस्तो देख्छ होइन। राति पनि कस्तो मजाको कुहिरोहरू देखेको छ, एकदम मन पऱ्यो। भ्यू चाहिँ दामी लाग्यो मलाई कुहिरोले गर्दा, बब्बाल बब्बाल भ्यूहरू। म चाहिँ एकजना मान्छेको भोइस मिस गरिरहेको छु होइन। अनि उसले चाहिँ एउटा गीत गाउँथ्यो कि जिउनु नै होला भनेर, कस्तो राम्रो गाउँथ्यो होइन। जिउनु नै होला यसरी नै यो गीत गाउँदै अरूलाई सुनाउँदै भन्दै, अनि क्या अनि सम्झाउँथ्यो मलाई अब होइन के के ओभर थिङ्क गरेको बेलातिर है, राम्रो राम्रो एडभाइसहरू दिन्थ्यो। अनि thank you so much Santosh bro होइन, सधैँ मेरोमा कमेन्ट हानिरहेको हुन्छ। अनि भ्लगमा मात्रै नभएर अब होइन भ्लगको बाहिर पनि राम्रो राम्रो सपोर्टिभ कुराहरू गर्छ होइन Santosh bro. Thank you so much, shout out to Santosh bro. अनि गणेशलाई नि thank you होइन। अनि सीता फुपूहरू, सुन्दा फुपू होइन, सबलाई thank you so much होइन। निलाम बहिनी है, च्यानल मेरो होइन। अनि म चाहिँ अब ग्रो हेर्न चाहन्छु र म मात्रै नभएर तपाईँहरूले पनि चाहनुभएको छ होइन। त्यसको लागि चाहिँ thank you so much. थाहा छैन च्यानल के हुन्छ है, ग्रो हुन्छ हुँदैन, तर पनि तपाईँहरूले एकदम सपोर्ट गर्नुभएको छ। या म चाहिँ तपाईँहरूले यस्तो गरेको सपोर्ट चाहिँ म कहिल्यै भुल्दिनँ लाइफमा, त्यही हो होइन। अब बिलाएर जान्छ के हुन्छ अब त्यो त भविष्यले भन्छ है। रात पनि परिसक्यो, अब चाहिँ घर जानु पर्ला। खासमा टाइमिङै पुगेको थिएन क्या, टाइमै पुगेको थिएन, जम्मा 5 मिनट जति भएको थियो भ्लग चाहिँ। अनि हल्का फुल्का पनि बढाउनु पर्ला भनेर म चाहिँ एकछिन बाहिर आएको। अनि बाहिर आएर यसो के के कुराहरू बोलिदिएको होइन। सबजनालाई धन्यवाद छ। अन्तिम समयहरूमा हुन्छ अब तपाईँहरूले मलाई अब होइन माया गर्नुहुन्छ भने थाहा छ, मलाई सपोर्टै गर्नुहुन्छ भने थाहा छ, त्यसैले हेर्नुभएको छ है। थोरैले हेर्छ मेरो भ्लग चाहिँ फुल। अनि खोइ त्यस्तो राम्रो छैन जस्तो लाग्छ मलाई भ्लग, तर पनि तपाईँहरूले हेर्दै हुनुहुन्छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद होइन। जुगा मलाई टोक्ने जुगा चाहिँ तर लास्ट लक्की हो कि, किनभने मैले चाहिँ यस्तो जुगाहरू मार्दैन, लास्ट काइन्ड छ कि मान्छे। तर हल्का फुल्का केही कुरा बोल्छु अझ म, किनभने भ्लग चाहिँ 9 मिनटसम्म पनि भएको छैन कि, जम्मा 8 मिनटसम्म भएको छ। यो अझ एडिटर भने यो अझै 7 मिनट जति मात्रै हुन्छ होला, त्यही भएर अझै बनाउँछु म एकछिन। अहिले चाहिँ म आहालमा छ होइन। अनि यता माथि चाहिँ कुलो छ कि, अनि पहिला हामी चाहिँ यहीँ आउँथ्यो पानी भर्न लागि। अनि अहिले चाहिँ कस्तो अबान्डेड प्लेस जस्तो भयो कि, छोडेर गएको जस्तो कस्तो भएको छ। अनि यो रुख कस्तो मजाको छ है, राम्रो देखेन क्यामेरामा। यो ठाउँ चाहिँ सही छ, खोइ मलाई चाहिँ राम्रो लाग्छ, कस्तो ब्युटिफुल लाग्छ मलाई ठाउँ चाहिँ। यता माथितिर भगवान्लाई भगवान् भनेर त्यो पूजा नि गर्थ्यो होइन, यता माथितिर होला, यता माथितिर। अनि यहाँ चाहिँ नागको त्यो उस नि बनाएको थियो, कुवामाथि यस्तो नाग सरो बनाएको थियो यस्तो। अनि यहाँ चाहिँ त्यो उसको बोट नि छ, के भन्छ यार। यो ठाउँमा नि पहिला म धेरैचोटि आइसक्यो सानो हुने बेला होइन, आमा मम्मीहरूसँग बाबाहरूसँग है बाजेहरूसँग। अनि कस्तो मजा लाग्थ्यो कि यता आउँथ्यो अनि यही कुलोको पानीले होइन हात खुट्टा धुने है। अनि क्या सानो हुन्थ्यो के अरे होइन, अनि मम्मीहरूले धुइदिन्थ्यो हात खुट्टाहरू पनि। अनि यस्तो हुन्थ्यो, हात मुखहरू खुट्टाहरू धुइदिनुहुन्थ्यो मम्मीले नै, मम्मीले बज्यैले धुइदिनुहुन्थ्यो। अब चाहिँ म घर जान्छु होइन, किनभने अब चाहिँ 9 मिनटको हुन्छ होला सायद भ्लग। आजको लागि चाहिँ यति नै। Thanks for watching, peace.